हेलो एन्ड नमस्ते झोरले। आज चाहिँ हामी फेरि घरबाट भर्खर निस्क्यौँ, यसो पसलतिर जानु भनेको। दिदीलाई बर्थडेको गिफ्ट किन्नलाई जान हामी हिँडेको। थाहा छैन के किन्ने भनेर पनि थाहा छैन। दिदीको भोलि बर्थडे हो। दिदीलाई नभनिकन किनेर किनिदिउँ भनेको। कहाँ किन्ने, के किन्ने, कस्तो किन्ने, केही पनि थाहा छैन। यत्तिकै हिँड्दैछौँ, हेरौँ अब के हुन्छ। चिसो चिसो छ मौसम।
नगर भयो।
ए, अस्तिसम्म यहाँ पात थियो, अहिले पात पनि झरेछ, सबै यस्तो भइसक्यो।
बुङ्गा पर।
घरबाट हिँडेर वाटर साइड आयौँ हामी। वाटर साइडमा आएर अब कता यहाँभित्र छिर्ने हो?
अँ।
यहाँ वाटर साइडको यहाँभित्र छिर्छौँ, हेरौँ अब के के हुन्छ।
डलको नाटक देखाएको छ।
ओहो, पानी कस्तो बढेको कि यहाँ अहिले, होइन त? सल्ल बग्यो है पानी पनि अझै।
दुई दिन पानी परेको यस्तै।
दुई दिन पानी पर्दा यसरी बढ्यो पानी।
जाऊँ।
ल जाउँ। आउन त आयौँ, के किन्ने हो थाहै छैन, यत्तिकै हिँडिरहेको छु।
के किन्ने होला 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 किन्नु त होला।
खै हेरौँ न। उयो न्यु लुक्समा जाने हो। लुक, न्यु लुक, न्यु लुकमा न्यु
पहिला माथि जाऊँ, सिम चलेन त्यो सिम सोधौँ, त्यसपछि किनौँ।
के हुन्छ? अँ, ए अँ, ल ल, बुटहरू कति राम्रो राम्रो ए भएको।
माथि जाऊँ।
पहिला हामी सिम कार्ड सोध्नु जान्छौँ, अनि त्यसपछि हामी चाहिँ भर्खर सपिङ सकाएर घरतिर लाग्यौँ। हेर्न सक्नुहुन्छ यति किन्यौँ, अनि ब्यागमा पनि छ।
ब्यागमा
आजको दिन सक्यो, अब त भोलिदेखि काम,
भ्याइयो। काम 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 जिना आराम।
घर सफा गर्नु।
यहाँ के आज केही छैन,
यहाँ त अरू बेला यहाँ बजार लाग्थ्यो फ्रुट्सहरूको अनि ग्रोसरीहरूको, अहिले त छैन केही पनि छैन।
केही छैन रहेछ।
यहाँको भने पात बचेर रहेछ अझैसम्म पनि।
किनभने त्यो अस्तिको जस्तो रहेछ त्यहाँ।
ए अँ, यो त थुप्रै भयो यो बसेको त यस्तोहरू।
यहाँ उस मात्र रहेनछ क्या त्यो फलफुलहरू।
अँ,
अरू बेला भन्दा धेरै मान्छे।
यहाँ हो क्या हामीले उस किनेको बुट्समा, के अरे त्यो एन्टी ड्यान्ड्रफ स्याम्पू। हेर्नु त, मेरो त जाँदै गएन त जतिखेर नुहाउँदा पनि त्यस्तै।
मेरो फेरि आँखा के हो होइन, अस्ति देखे चाहिँ मान्थेँ मैले टाउकामा।
अह खै न त कति थियो हजुरको अझ सबै।
तर सुरुचोटिले त चट्टै गयो होइन।
तर एकचोटि लगाएर कहाँ हुन्छ त नि, फेरि लगाइराख्नु पऱ्यो नि। चिसो हिउँ परे त हुन्थ्यो नि, हिउँै नपर्ने हो।
हिउँ देखा फेरि बुधबार।
ए
60% देखा हुन्छ भन्दा फेरि त्यो हिउँलाई हिउँ पनि चेन्ज भएर फेरि पानी पर्ने होला।
अँ, अस्ति नै हिउँ देखाएको थियो, फेरि पानी भइसक्यो। अब फेरि हिउँ कुन दिन फेरि पानीमा त्यसरी हेर्छ ल। त्यो के कताबाट जाने हामी?
त्यो जाने हो
ए, हामीले त सामान त अझै कति धेरै किन्नु छ नि।
के
मदिनाबाट किन्यौँ, किन्दै सामानहरू।
अहिले म एकछिनबाट लिएर आउँछु।
ल ल।
अब बचेको कपडा चाहिँ अब तिमीहरूले दुईजना मिलेर अलिअलि भित्र ल्याउनु त्यो स्वेटरहरू किन।
भित्रबाट त त्यो लाग्नु भयो कि बाहिर राम्रो देखिनु पऱ्यो नि त।
बाहिरबाट ज्याकेट किन्ने।
त्यही त के।
किन्यो अब भित्रबाट लाउने
जुत्ताहरू किन्नु जुत्ताहरू।
जुत्ता अलिअलि स्वेटर जस्तो। कला हेर कला।
कहाँ सोधियो र?
सोल्टी भनेको।
ए सोल्टी। देखाएँ। कुन गीतको उयो जस्तो भयो? आउनु लाग्छ कि अब ट्रेन? नाइटमै आएन हामी कति भयो, नाइटमा पनि आएको छैनौँ कि पहिला पहिला कति हिँड्थ्यौँ, आजकल त हिँड्दै हिँड्दैन।
अब एकछिनमा नाइट हुन्छ नि। यहाँ उठ्नु लागेको छ अब सुमनहरूले उबर पाएको छैन नि। अब यतातिर घुम्न आउने प्लानिङ रहेछ।
त्यही भएर अलिक बिहानै हिँड्नु पर्थ्यो।
हिँड्ने केही व्यवस्था गर्ने गऱ्यो नि त हुने।
सुतेर बसेन होला अब। ए ओहो, क्रिसमसको सामानहरू त घर सजाउने लबुबुको डल। ए बुलडग खै किनौँ न। बुलडग।
खाने?
बुलडग किनौँ, मलाई त कस्तो बुलडग खान मन लाग्यो, कति भयो नखाएको।
आउनु त।
चाइनिज पसलमा बुलडग लिन गएको त पाइएन। अब कति
अर्कोमा जाऊँ न त्यहाँ तल कति भयो टाइम? 13 भयो।
कहाँ जाने?
तल त।
ए तल चाइनिज।
अँ। तिनीहरू सुमनहरूले बल्ल बल्ल गाडी पाएको थियो।
अनि कति बेला आइपुग्ने तर नि टेस्कोमा?
खै।
टेस्कोको सपिङ गर्न आएको हो। मैले त घर गएर के के गर्नु हो त त्यसो भए त?
के केही गर्ने होइन, के गर्नु? तिमीले पकाइदेऊ मात्र भयो।
खाना बनाउनु खाना बनाउन, घर सफा गर्नु त्यस्तो कुरो छ।
सँगसँगै आउनु त भ्याकुम लगाइदिने हो। त्यसपछि तिनीहरू आउँछ, आउनु बित्तिकै त खाने होइन नि त। पहिला तिनीहरूले सामान किन्छ, फेरि अहिले फेरि त्यति पनि किनेन भने फेरि त्यही बन्द हुन्छ। त्यस्तै हो। 4 बजे।
के बनाइदिनु त नि मैले?
त्यहाँ मासु अटो मासु बनाइदिनु।
मासु। अनि कतिजना अरे?
तिनीहरू खै 5-6 जना हुन्छन्।
5-6 जनालाई बङ्गुरको मासु पुग्ने छ होला नि त।
छ त दुइटा पकाए पुगिहाल्छ।
विङ्स भए त बरु विङ्स
अब सुमन पनि जान्छन् त्यसको, तिनीहरूलाई लगेर त्यसपछि हामीलाई त्यो फेरि मासु लिएर आउँछन्।
कसरी ल्याउँछ?
के कसरी हामीलाई दुई छाक हुने मासु त आज पकाइन्छ नि। फेरि दुई छाक जति लिनु पऱ्यो नि।
त्यसो भए बङ्गुरको मासु दाल भात बनाइदिने। भात चाहिँ एक राइस कुकरको पकायो भने पुग्छ कि नै?
खै।
पुग्दैन होला त्यो 1 किलो कतिजना?
दुई गरौँ नि त, हामीलाई नि ठिकै हुन्छ।
दुईवटा राइस कुकर।
अँ, अब साँझ हामीलाई पनि हुन्छ।
दाल भात।
तरकारी।
मासु।
मासु।
चटनी नगराइदिने।
बनाइदियो बनाइदिनु मन लाग्यो भने बनाऊ।
गोलभेडाको चटनी बनाइदिउँ। गोलभेडाको चटनी बनाइदिन्छु।
खुट्टा त सेतो रहेछ।
छ कस्तो कस्तै लेगिन्स लगाएर भने अनुहार सेतो होइन, खुट्टा सेतो हुन्छ। मान्छेको हात खुट्टा गोरो नभए पनि त्यही अनुहार सेतो हुन्छ, किनभने मेकअप गरेर।
गरेर।
आज कति टाढो लाग्यो मलाई यो चाइनिज पसल।
यो बाटो धेरै नहिँडेको त्यही भएर हो।
कति भयो नहिँडेको साँच्चै। हिँड्ने बानी पनि हराएछ। यहाँ चाहिँ एउटा चाइनिज पसल। चाइनिज पसलको एन्ट्री। यहाँ बुलडग खोज्न आएको छौँ, उता नभएर फेरि अर्को पसलमा। फाइनल्ली बुलडग चाउचाउ भेटियो। अहिले चाहिँ
यो खाइदिउँ न।
म्याङ्गो।
भयो, यति हो।
सी फुडहरू खानुहुन्थ्यो तर टाइम छैन बनाउने। भोलि काममा जाने, धेरै काम गर्न सक्दिनँ म। भोलिदेखि काम लगातार जानु।
अहिले म गर्छु। सिधै खाना र फिल्म हेर्न बस्छ।
ड्रामा हेर्नु चाइनिज ड्रामा।
एक शब्द नबोल्ने भयो भनेको त लास्टमा बेसी भन्छ।
त्यो त भन्नु पर्यो।
ए यो त
प्रिन्सेस ट्रिटमेन्ट गर्नु
ए बोल्ने है।
पर्दैन। यस्तो बिस्तारै।
ए हिँड्नलाई टाइम लाग्दो रहेछ नि त यो टिपेर। चार्जिङ तानेन के हो बजेको।
हामीलाई गाह्रो भयो है।
होइन, गाह्रो होइन, यो हिँड्ने बाटो नभएर ओ गाह्रो।
के भयो?
मिठो लागेन।
किन लिचीकै मिठो लागेको थियो हजुरलाई?
अँ।
अँ, लिचीकै मिठो थियो। सधैँ लिचीको खाने, आज म्याङ्गो ट्राई गरौँ भनेर के अरे म्याङ्गो खान मन लागेर।
भयो भयो, खाऊ। म लगिदिन्छु, खाइसकेँ त।
हामीले सुरु सुरुमा आउँदाखेरि मलाई
अँ।
बाहिर जाने बित्तिकै केही न केही केही न केही किनेर खाने बानी भएर नखाइकन फर्किँदाखेरि मलाई तिर्खा लागे जस्तो भएर अनि यो किन्न पठाएको। त्यही भएर सुरुमा बानी नपार्ने हुन्थ्यो र।
अँ।
पहिला हामीले के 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 किन्दै पार्कमा बसेर खान्थ्यौँ।
अँ।
अहिले त टाइमै मिल्दैन, एक दिन हुन्छ।
अब समर लागेपछि भइहाल्छ नि। ठ्याक्क लगाएर।
अन्त मलाई त समर कहिले लाग्ला जस्तो भयो। यस्तो पनि मलाई मन पर्दैन, घामै लागेन, बादल डुम्मै पानी परेको परे परेको परे परेको, दिन पनि भर्खरै सक्ने।
अब एकछिनमा भइहाल्छ।
सुरु सुरुमा आउँदा त कति राम्रो थियो दिन त, हो काम पनि नगरेको, खाँदै डुल्दै हिँड्दै हो घुम्या घुम्या। दिमागमा टेन्सन त एउटा काम पाएन मात्रै टेन्सन थियो।
न त केही पनि थिएन। अहिले त हो काम पाएको, काम नपाउँदा पनि टेन्सन, काम पाउँदा पनि टेन्सन, कामै काम।
म भनेको त हिरो हुँदा लाग्छ तँलाई बस खुसी बस्न पाइन्न भनेर, कहिले छुट्टी होला भन्ने। अहिले खुब काम काम जे काम नै गरिदिन्छु खुब भन्थ्यो नि। थाहा पायो नि काम। जो जस्तो भाग्य त्यस्तै हो, तिनीहरूले सजिलै काम पाउने न अरू केही चालो। टिकटकमा खुब आउँछ नि त्यो भ्लगर त केटीहरूको।
ए, काम पाएन भन्नेवाला।
काम खोज्दैन जब भ्याकेन्सी भन्दै सोध्दै मैले त्यसमा यस्तो भिडियो हेरेको गर्थेँ।
एउटा केटीले भनेको थिएँ जब भ्याकेन्सी छ भन्दै हिँड्दै गरेँ, सबले ट्रोल गरेको थियो त्यो मान्छेलाई। फेरि आजकल त्यसरी हाँस्दै हिँड्दै गरेर कहाँ पाइन्छ भनेर।
के भन्दा अब रुँदै हिँड्नु पनि त भएन।
जाउँ।
अब कामै पाइएन भन्दैमा अब के हुन्छ, अब निदान सकेर होइन, अलिअलि हाँस्दै यस्तो टेन्सनले यस्तो गर्ने।
होइन, भन्न खोजेको एजेन्सीहरूमा जाँदाखेरि त्यो जब माग्दाखेरि हाँस्दै भन्यो अरे कि, अनि भिडियो गऱ्यो नि त नसोधिकन, त्यही भएर त्यो भनेर त्यस्तो नगर भनेको क्या। अरूहरूले बाहिर हाँस्यो भने त केही छैन कि, काम गर्दाखेरि भन्दाखेरि क्या, भन्दाखेरि अलिक सिरियस देखाएर भनेको भनेको क्या।
सिरियस।
हामी कति सिरियस भएर हिँड्ने बाफरे के। न्युयोर्कमा त हामीले कति कति दिन लाएर गएको अरे, आमा काम दिन्छु भनेर लास्टमा देखायो काम।
त्यो त तिमीहरूको पनि गल्ती हो, पासपोर्ट त हालेर जानुपर्छ, गर्दै नभए।
अनि हामीले त सबै डिटेल्स हाम्रो उस फर्महरू सबै उसमा हालेको थियौँ नि त अनलाइनमा। त्यही भएर हजुर लानु भएको
चाबी कहाँ? रहेछ रहेछ, भेटाएँ। चलो।
ल, घर आइपुग्यो, तर घरको हालत छ यहाँ यस्तो। ए अझै कपडा अझै भयो भने त।
न्यानो भयो, न्यानो तातो हुने।
यत्रो कपडा ल।
आधा घन्टा भयो, ल बाई बाई।
ल, बाई बाई।